कस्तो चटक्क देखिन पर्ने अथवा तपाईँ आफैलाई नै पनि वेटकै कारणले धेरै इस्यु भएको छ होइन?
त्यो प्रेसर चाहिँ हजुर हजुर हजुर, हो हो।
सो एउटा त्यो प्रिकन्सिभ नोसन छ नि, हुन्छ नि, यस्तो हुनुपर्छ हिरोइन भनेको भन्ने खालको, त्यसले पनि असर त गरेको छ धेरै थोर।
सायद मलाई आउने चलचित्रहरू त्यसले गर्दाखेरि पनि हो कि त्यस्तै आइदिएको जस्तो पनि लाग्छ मलाई चाहिँ एक हिसाबले।
हजुर, तपाईँको पर्सनल कन्फिडेन्समा त त्यसले केही गरेको छैन, असर त गर्यो होला।
एउटा पोइन्टमा चाहिँ गरेको थियो, एउटा पोइन्टमा गरेको थियो जब म यही 22, 23, 24 वर्षको थिएँ, त्यो टाइममा चाहिँ गरेको थियो होइन।
अँ
एकदमै डर लाग्थ्यो, ओहो किन चाहिँ होला त, खाना कम खान खोज्छु होइन, त्यही पनि दुब्लाउँदैन थियो है, जति गर्दा पनि नदुब्लाउने, अनि किन नदुब्लाउने।
अँ अँ
सबैले मलाई फेरि होइन क्रिटिसाइज पनि कसरी गरिदिनुहुन्थ्यो भन्दाखेरि कस्तो नराम्रोसँग भनिदिनुहुन्थ्यो। म त्यस्तो धेरै मोटो थिएन, तर स्क्रिनमा अलिक ठुलो देखिन्थ्यो होइन, तर रियल लाइफमा त्यस्तो मोटो थिएन कि।
मोटो देखिन्थ्यो।
अनि मलाई मान्छेहरूले यति नराम्रो मोटो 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 भनिदिने कि, तर रियल लाइफमा आइसकेपछि त तिमी त मोटो रहेन रहेछ नि भनिदिनुहुन्थ्यो कि, फेरि
क्यामेराले 2-4 पाउन्ड 2-4 किलो।
बढाइदिन्थ्यो।
तर तपाईँलाई वेट लस गरेर पनि सुख भएन, घटाएर पनि सुख छैन फेरि। किन घटाएको, पहिल्यै राम्रो देखिन्थ्यो।
पहिल्यै राम्रो थियो, अहिले हामीलाई त पुकुली वर्ष चाहियो, पहिला कति राम्रो थियो भन्नुहुन्छ, तर अहिले पनि राम्रो भन्नेहरू पनि हुनुहुन्छ। तर यस्तो हो, आफू शान्त हुनु पऱ्यो, आफू खुसी हुनु पऱ्यो, बाँकीहरू ठिक छ भन्दै गर्दो रहेछ।
अँ भन्नेले जे नि भन्छ, भनेपछि घटायो नि सुख छैन।
अहिले रियलाइज गरेँ मैले, जे भन्दै गर्दो तपाईँले जति जति अरूलाई खुसी बनाउन खोजे पनि कोही there will be someone कि कोही न कोही अनह्याप्पी चाहिँ हुँदो रहेछ क्या लाइफमा, मान्छेहरू भेटिन्छ त्यस्तो।
होइन, त्यही भएर त भनिन्छ नि, चेन्ज गर्न सक्ने भनेको तपाईँले आफूले आफूलाई मात्र हो क्या। अरूले के हेरिरहेछ, अरूले के देखिरहेछ त्यो त अभियसली सकिँदैन, तर जस अलिकति तनाव त क्रिएट गर्छ त्यो कुराले, मेन्टली गर्छ होइन।
हजुर एकदमै त्यो मेन्टली त गर्दो रहेछ।